नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। आरक्षण बचाउको माग गर्दै आदिवासी जनजाति महासंघको आन्दोलन जारी। सरकारले सुनवाई नगरे कडा आन्दोलन गर्ने चेतावनी। क्षतिपूर्ति र पुनर्स्थापनाको बहस जति नै चले पनि बाढी पीडितको अझै टुङ्गो लागेन। 15 करोड बाढी पीडितको नाममा खर्च भएको सरकारी तथ्याङ्क। पार्टी एकतामा चित्त नबुझे पनि निर्णय लिनुपर्ने बाध्यता आएको नेकपाका अध्यक्ष दाहालको भनाई। एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको स्पष्ट। अब समाचार विस्तारमा। आदिवासी जनजाति महासंघ सुर्खेतले समानुपातिक आरक्षण बचाउको माग राख्दै आन्दोलन गरेका छन्। शनिबार आदिवासी जनजातिले वीरेन्द्रनगरको मंगलगढी चोकदेखि सुरु गरेको र्याली पिपल चौतारामा कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै मध्यपश्चिम विश्वविद्यालय शिक्षण संघका प्राध्यापक विमल नेपालीले दलित र जनजातिप्रति अन्याय गरेकाले आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। हरेक आन्दोलनमा जनजाति र दलितको त्याग तपस्या भए पनि आरक्षण हटाएर अहिलेको सरकारले बेवास्ता गरेको उहाँको भनाइ छ।
यिनै सरकारले संविधान प्रदत्त संविधानमा त्यो सुनौलो अक्षर लेख्नु भएको छ कि यो वर्ग समुदाय यो पर्सेन्टमा अधिकार दिनेछ, आरक्षण पाउनुहुन्छ भनेर लेखेको छ। तर थाहा छैन यो सरकारले जसरी लोकसेवा आयोगलाई निर्देशन दिनु पर्थ्यो कि यो आन्दोलन हुनेवाला छ है, यो समुदाय ठग्नेवाला छ, यो समुदाय मार्न पर्नेवाला छ, यो वर्ग समुदायलाई एउटा हानि हुनेवाला छ र आन्दोलन उठाउनेछ भन्ने कुरा बुझ्न बुझ्दै परे।
सरकारले जनजातिहरूप्रति जानी जानी बेवास्ता गरेको भन्दै अब कडा आन्दोलनको घोषणा गर्ने जनजाति महासंघका अध्यक्ष पञ्चसिंह रोकाईले बताउनु भएको छ।
यो आन्दोलनले निकै सरकारको चाहिँ कानमा पुगेको छ, तर उनीहरूले सुने पनि नसुने झैँ गरिकन कुम्भकर्ण जस्तो गरेर सुतेर बसेको छ। अब यो सरकारलाई कुम्भकर्ण गरे जस्तो गरेर सुतेको बस्नेलाई अब आगो नलगाएसम्म त्यो उठ्दैन। अब हामी आगो लगाउनु बाध्य हुनेछ।
विभिन्न किसिमका शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले सुनवाई नगरे कडा आन्दोलनमा उत्रिने उहाँको भनाइ छ। बाङ्मय चौतारी सुर्खेतले गाईजात्रा विशेष काव्य गोष्ठी गरेको छ। गाईजात्रा पर्वको अवसर पारेर कर्णाली प्रदेशका विभिन्न साहित्य क्षेत्रमा रहेका स्रष्टाको सम्मान र साहित्यिक क्षेत्रबाट व्यङ्ग्य गर्न सो कार्यक्रम गरिएको आयोजकले जनाएको छ। मल्ल राजा प्रताप मल्लले पुत्र वियोगको बिलौनामा रहेकी आफ्नी रानीलाई यस्तो शोक सबैलाई पर्छ भन्ने देखाउन वर्ष दिनभित्र दिवंगत सबैको गाई जात्रा निकाल्न लगाएपछि यसको सुरुवात भएको र विगतका वर्षमा जस्तै यस वर्ष पनि मनाइएको बाङ्मय चौतारी सुर्खेतका अध्यक्ष गणेश भक्त गौतमले बताउनु भएको छ।
विधिवत गाई जात्रा मनाउने पनि हुन्छ र अरू व्यस्तताको कारणले गर्दाखेरि पनि आज यो गाई जात्रा कार्यक्रम हामीले गऱ्यौँ र यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, कार्यक्रमलाई एकदमै भव्य बनाइदिनु भयो।
वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक विकृतिप्रति व्यङ्ग्य गर्दै कलाकार स्रष्टाहरूले हास्य व्यङ्ग्यात्मक कार्यक्रम गर्ने चलन रहेको छ। श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट मनाइने गाई जात्रा पर्व 8 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाइन्छ। कार्यक्रममा सुर्खेतमा रहनुभएका साहित्यकार डाक्टर दीपक गौतम, गंगा केसी, कृषि प्रसाद थानी, खगेन्द्र अधिकारी, केशव ढकाल लगायतले आफ्नो सृजना राख्नु भएको थियो। यसैबीच सुर्खेतको लाटीकोइलीमा शनिबार रोपाई जात्रा निकालिएको छ। जनै पूर्णिमाको दिनबाट मनाइने विभिन्न जात्रासँगै रोपाई जात्रा निकालिएको हो। दिवंगत आफन्तको सम्झनामा पुरुषहरू महिलाको भेषमा रोपाई गर्न निस्किएका थिए। लाटीकोइलीबाट सुरु भएको जात्रा विभिन्न बजार क्षेत्र परिक्रमापछि पुनः लाटीकोइली पुगेर सकिएको थियो। कर्णाली प्रदेशमा दोभाषे नहुँदा कर्णालीका बहिरा नागरिकलाई समस्या भएको राष्ट्रिय बहिरा महासंघ नेपालले जनाएको छ। बहिरा नागरिकको न्यायमा पहुँचको अवस्था, अवरोध तथा गर्नुपर्ने आवश्यकता व्यवस्थाहरूका सम्बन्धमा जिल्ला बहिरा संघका नेतृत्वलाई तालिमका बारेमा देउती टेलिभिजनलाई जानकारी दिँदै राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारीले यस्तो बताउनु भएको हो।
जबसम्म दोभाषे हुँदैन तबसम्म बहिराहरूको पहुँच नहुने भएकाले कर्णालीमा दोभाषे अति आवश्यक भएको उहाँको भनाइ छ।
बहिरा सङ्घ चाहिँ जम्मा 3वटा गठन भएको छ प्रदेश, कर्णाली प्रदेशमा भित्र। तर सम्पर्कमा रहेका बहिरा साथीहरू चाहिँ धेरै छन्, सम्पर्कमा आउनु भएको छ। आगामी दिनहरूमा चाहिँ हामीले सबै जिल्लाहरूमा जिल्ला बहिरा सङ्घ चाहिँ स्थापना गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य राखेका छौँ।
भौगोलिक कठिनाईका कारण अन्य प्रदेशभन्दा कर्णाली प्रदेशमा काम गर्न असजिलो हुने गरेको अध्यक्ष अधिकारीको भनाइ छ। बहिराहरूको पहुँच पुर्याउनका लागि राष्ट्रिय बहिरा महासंघ नेपालले कर्णाली प्रदेशसँग समन्वय गरेर दोभाषे तालिमको आयोजना गर्ने उहाँको भनाइ छ। बहिराहरू नागरिकका लागि दोभाषे उत्पादन गर्ने हो भने कर्णाली प्रदेशमै बहिरा नागरिकको लागि रोजगारी सिर्जना गर्न सकिने अध्यक्ष अधिकारीको भनाइ छ। गरिब, दुखी, असहाय, अपाङ्ग तथा सडक बालबालिकाका लागि सहयोग गर्ने उद्देश्यले सुर्खेतमा सामाजिक क्षेत्रमा क्रियाशील संस्थाले कपडा बैंक खोलेको छ। बैंकमा जो कोही नागरिकले आफ्ना पुराना कपडा निशुल्क रूपमा उपलब्ध गराउन सक्नेछन्। संकलित कपडालाई बैंक मार्फत गरिब तथा अपाङ्ग असहायलाई निशुल्क सहयोग गर्नेछ। कपडा बैंक कुनै बाह्य लगानीमा नभई निमुखाहरूको सहयोगका लागि सञ्चालन गरिएको संस्थाले जनाएको छ। शनिबारदेखि वीरेन्द्रनगरमा बैंक स्थापना गरी पुराना कपडा संकलन र वितरण सुरु गरिएको छ। 2071 साल साउनमा सुर्खेतका विभिन्न स्थानमा आएको बाढी पहिरोले धेरैलाई घरबार विहीन बनाएको थियो। क्षतिपूर्ति तथा पुनर्स्थापनाको बहस लामो समयदेखि चल्दै आए पनि अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। एक रिपोर्ट।
आदरणीय दर्शकहरू, हामीले केही समयदेखि बाढी पीडितहरूको दैनिकीलाई पछ्याइरहेका छौँ। सोही क्रममा आज पश्चिम सुर्खेतको ब्राहाताल गाउँपालिकाको छेउमा रहेको गिरिघाट अर्थात् मसान घाट नजिकको एउटा बाढी पीडितहरूको बस्तीलाई पछ्याएका छौँ। बाढी पीडितहरूको नाममा करोडौँ पैसाहरू खर्च भइसकेको छ, तर बाढी पीडितहरूको अवस्था के छ? आज हामी यो गिरिघाट वा यो मसान घाटभन्दा माथितिर रहेको एउटा बस्तीलाई पछ्याउन जाँदैछौँ।
रामबहादुर कामी उमेरले 60 वर्ष पुग्नुभयो। 8 जनाको परिवार पुरानै सिप आरने पेसाको भरमा पाल्नुहुन्छ। रात दिन घाम पानी केही नभनी आरनमा बस्नुपर्छ। जुन दिन आरन चल्दैन त्यो दिन चुलोमा आगो बल्दैन। 5 वर्ष पहिले बाढीले घरबास जग्गा जमिन सबै बगाइदिएपछि खोला किनाराको बास सुरु भएको हो। उहाँ भन्नुहुन्छ, बाँच्ने आशले भागेर आइयो, तर अहिले मर्नु न बाँच्नु भएको छ।
छिटोभन्दा छिटो बढ्दै काल आइदियो भए आनन्द हुने थियो। यस्तो दुःख गर्नुभन्दा के गर्ने, मर्ने मरे हामी अब बाँच्छौँ कि भनेर बाँचियो, अब झन् दुःख भयो हामीलाई, त साह्रै दुःख छ। यी पिरोहरू कसैले बुझेको छैन।
पीडाले यो बस्ती भरिएको छ। बिहान बेलुकाको छाक टार्नै मुस्किल छ। ढुङ्गा, गिट्टी, बालुवा र दाउराको भरमा दैनिकी चल्ने गरे पनि अहिले बर्सातको समयमा यो सबै काम बन्द छ।
दुःख सुख भन्ने कुराहरू पनि अब आजभोलि गाडी पनि चल्दैनन्, रोजगारी पनि केही छैन, खाना बस्नलाई पनि समस्या छ, बर्खा लागेछ, पालहरू पनि सब च्यातेर गइसक्यो। अनि अहिलेसम्म खै सरकारले वास्ता बिस्ता गर्दैन।
दुःख पनि यस्तै छन्। अब यिनै नबसेन हामीले अब अरू गरेर के खाने हो र? अब बड्डा खुट्टा भाँचिएर अनि अपाङ्ग छन्, नातिनी छ एउटा, म एउटा, यति तिनजना परिवार छौँ। अब यिनै गरेर खाइन्छ, यी बिना कहिले बिक्री हुने, कहिले के हुने हो। अब आफू बर्खाभरि यतै बस्नु परेछ। दुःख भने यस्तै थियो त। अब जग्गा जमिन हामीलाई दिन ढिलो गर्नु लाग्यो सरकारले, नहेर्ने भइगयो।
कर्णाली प्रदेशको राजधानीबाट 5 किलोमिटरको दूरीमा रहेको यस बस्ती जुम्ला जाने सडकको छेउमा छ। तलतिरबाट गिरिघाट खोला बग्छ। बस्तीमा जम्मा पीडित 180 घरधुरी सङ्ख्या भए पनि हाल 125 घर बसोबास गर्दै आएका छन्। 14 घरधुरीले मात्रै 1,50,000 क्षतिपूर्ति पाए पनि अरूको भने अझै टुङ्गो लागेको छैन। 370 जनसङ्ख्या रहेको यस बस्तीमा खानेपानी, बत्ती, शौचालय लगायतका केही पनि आधारभूत सुविधा छैनन्। बराहताल गाउँपालिका वडा नम्बर 2 मा पर्ने यस बस्तीमा दलित समुदायका मानिसहरू धेरै बस्ने गर्दछन्। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने हालसम्म 15,74,15,000 रुपैयाँ बाढी पीडितको नाममा खर्च भएको देखिन्छ। तर बाढी पीडित भने पालमुनि बस्न अझै बाध्य छन्।
3 दिन अगाडि ठ्याक्कै 5 वर्ष पुगेर 6 वर्षमा लाग्यो बाँसको उठी बास लागेको। समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काइरहेको सरकारको नारालाई यो बस्तीबाट हेर्दा एउटा भद्दा मजाक सिवाय अरू केही हो जस्तो लाग्दैन। नयाँ नेपालमा पालमुनिको जीवन जिउन बाध्य भएका बाढी पीडितहरूको अवस्था दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। देउती एचडी टेलिभिजनका लागि क्यामेरामा विकास खत्रीका साथ खगेन्द्र सुनार, गिरिघाट, सुर्खेत।
यसै सन्दर्भमा आज हामीले बराहताल गाउँपालिका 2 गिरिघाटका बाढी पीडितहरूको गुनासो तथा प्रतिक्रियालाई आजको जनमतमा समेटेका छौं। हेरौं उहाँहरूको आवाज जस्ताको त्यस्तै।
हामीलाई जमिन जग्गा नदिने भए के खाएर बस्ने हो? रुख अकाशबाट झर्ला र खाम्ला, झर्ला र खाम्ला भन्दै आश गर्दै बस्दै गर्छन्। नेताहरूले नहेर्ने, नेताहरूले पैसा भरि खाइसक्यो, हामीलाई लाटाकाँडालाई मार्ने खाने गर्छन्।
यहीँ बस्ने, गिटी कुट्ने, दाउरा ल्याउने, खाने बस्ने बहुत दुःख भइरहेछ। किराले टोक्ने भइरहेछ, दिनराति सुत्न पाउँदैन, डर हुन्छ, केटाकेटी पढ्न पाउँदैनन्, खान पाइँदैन, बिमारी मान्छे कहिले कोही कोही कहिले कोही बिमारी हुन्छ, कहिले केही हुन्छ, यस्तै हो दुःखी जीवन।
हामी हजुरले भन्यो भने होइन, के गर्नु अब हामीले त छिटो हामीले बास चाहियो, हाम्रो रास चाहियो, सबै घाँस चाहियो, सबै चाहियो भनेको थियौँ हामीले त।
गिटी नकुटेसम्म खान पाइन्न, दाउरा खोज्छन् कोही, दाउरा खोज्न दिन्न नजाइ हो, त्यही लैजान्छन्। अरू के गर्ने त हामीले नि? छाना चुहिएर कस्तो भएको छ, खर काट्न नि पाइन्न, अब तिरपाल पनि दिँदैनन्, अब त्यही हो। आज दिउँला भोलि दिउँला भन्छन् नेताहरू, अब आफ्नो भोलि त भोराइसके, कहिले दिँदैनन्। अब 5 वर्ष नङ्गिसक्यो, अब कहिले दिने अब।
बस्ती व्यवस्थापन गरिदिएको भए भन्ने छिटो आफ्नो कहीँ सुविधाहरू हुन्थ्यो, कहीँ आफ्नो घर कुडी बनाएर। अब यस्तो बिजोग भइरहेन नि, यहाँ चुहिरहेछ घरहरू, बर्खाको टाइम छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले कतिपय अवस्थामा आफूलाई पार्टी एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको बताउनु भएको छ। नेकपाको सचिवालय बैठकको लामो छलफलपछि महत्वपूर्ण कुराहरूमा निर्णय लिएको भन्दै अध्यक्ष दाहालले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको स्पष्ट पार्नु भएको छ। कम्युनिस्ट पार्टीका लागि अवसर र चुनौती दुवै भएको भन्दै उहाँले अहिले केही गर्न नसके इतिहासले धिक्कार्ने बताउनु भएको छ। अध्यक्ष दाहालले यस्तो अवसर सधैँ नआउने भन्दै सरकारका कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ।
र सरकारको तर्फबाट अघि सारिएको समृद्धि र सुखी नेपालीको आकांक्षा स्वयं हाम्रो लागि एउटा चुनौती पनि हो। हामीले यसबाट जनतामा निकै ठुलो अपेक्षा त हामीले जगाइदियौँ, एक्सपेक्टेसन त निकै ठुलो जगाइदियौँ हामीले, र जनताले हामीलाई भरोसा पनि गर्यो, विश्वास पनि गर्यो र अत्यधिक मतद्वारा हामीलाई राज्य सञ्चालनको जिम्मेवारीमा अहिले राखेको छ।
यसै अध्यक्ष दाहालले चिकित्सकहरूले आफ्नो पेसालाई मानवतासँग जोडेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पेसा सुरक्षित, लोकप्रिय र मर्यादित बनाउन सरकारले सहयोग गर्ने भन्दै चिकित्सकले पनि बिरामीलाई वस्तु नठानी मानवीयतामा रहेर काम गरे समाजवाद उन्मुख देश बनाउन सकिने बताउनु भएको हो।
अध्यक्ष दाहालले विश्वमै स्वास्थ्य क्षेत्र पुँजीपतिले चलाएको भन्दै स्वास्थ्य क्षेत्रलाई समाजवादोन्मुख गराउने चुनौती रहेको पनि बताउनु भएको छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आरक्षण बचाउको माग गर्दै आदिवासी जनजाति महासंघको आन्दोलन जारी। सरकारले सुनवाई नगरे कडा आन्दोलन गर्ने चेतावनी। क्षतिपूर्ति र पुनर्स्थापनाको बहस जति नै चले पनि बाढी पीडितको अझै टुङ्गो लागेन। 15 करोड बाढी पीडितको नाममा खर्च भएको सरकारी तथ्याङ्क। पार्टी एकतामा चित्त नबुझे पनि निर्णय लिनुपर्ने बाध्यता आएको नेकपाका अध्यक्ष दाहालको भनाई। एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको स्पष्ट। हौस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो एचडी। हौस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।